हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हामी चाहिँ जाँदैछौँ बिहेमा।
बिहेमा जाँदैछौँ।
ल, ङा हाजिन्जी गा। बर्बाद
ये, ल, ङा ताले तेसे वा।
ते यो न। या, या। हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ मेरो भिडियोमा हुनुहुन्छ एकदम धेरै राम्री तामाङ मुइया।
हो नि,
अनि अर्को पनि हुनुहुन्छ ऊ त्यहाँ, बच्चाले धेरै नै दुःख दिएर लुगा राम्रो लाएर के गर्नु, बच्चा बोक्नु परिहाल्छ।
अनि?
ओइ, चोकले एजा त डाम्नु दिने कि पुङ्जीमै कोल्रा। अनि हामी चाहिँ जाँदैछौँ बिहेमा।
बिहेमा।
बिहे घर चाहिँ अब सुरु हुँदैछ यहाँदेखि नै। बाइकहरू बाइकहरू देख्न सक्नुहुनेछ।
बिहेमा है।
कहिले चाहिँ आउने हो? भरे भरे चाहिँ भिडियो अपलोड हुन्छ, अनि भोलि बिहे सकेपछि आउने।
भोलि चाहिँ अलिअलि चाकचुक खानु पाउँछ नि त।
हिजो अस्तिदेखि नै इन्भाइट गर्नुभयो भए चाहिँ नआउन नि सक्नुहुन्थ्यो कि।
अनि है?
होइन, तर आजको आजै चाहिँ आउन सक्नुहुन्न। यहाँदेखि नै स्टार्ट हुन्छ बाइकहरू, देख्न सक्नुहुन्छ हजुरहरूले गाउँघरको बिहे। ल। मामा, ए बाजे, तपाईँ कतिखेर जानुहुने अहिले?
किन?
ओ भाइ, ओ हेलो भाइ, हेलो भाइ। फेरि खाना कुर्सीरी। ल है साथीहरू, मैले चाहिँ पाक्दैछ मेरो भान्सामा आज अचार। मैले चाहिँ भटमास अलि अगाडि हाल्नुपर्ने बिर्सेर अहिले जस्तो हाल्दैछु, तर पाक्छ कि पाक्दैन थाहा छैन साथीहरू। अनि साथीहरू, बिहेमा चाहिँ जस्तोसुकै भोज भतेर किन नहोस् होइन, तर त्यस्तो बिहे भोजहरूको खानेकुराहरू भन्दा चाहिँ मलाई चाहिँ आफ्नै भान्साको बरु गोलभेडाको अचार किन नहोस्, मलाई चाहिँ त्यसमै मिठो लाग्छ। अनि मलाई चाहिँ यो अलि झ्याउ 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 झ्याउहरूमा भन्दा चाहिँ आफ्नै घरको दाल भात तरकारी चाहिँ एकदम धेरै मिठो हुन्छ साथी है। मलाई मात्रै होइन होला, हजुरहरूलाई पनि त्यस्तै हुन्छ होला है। मैले चाहिँ यहाँ बनाइसकेको छु साग। हेर्नु त, वा, कस्तो यम्मी भएको छ। साग बनाएको छु अनि अचार बनाउँदैछु। खाना पाकिसकेको छ, अब खाना खानुपर्ने हुन्छ साथीहरू। अनि भन्नुहोस् साथीहरू, हजुरहरूकोतिर कतिको जाडो बढिरहेको छ? हाम्रो चाहिँ झन् एकदम धेरै माघ महिना सकिन लागिसक्यो। अब चाहिँ गर्मी महिना आउने बेलामा चाहिँ जाडो महिना चाहिँ फेरि सुरु भइरहेको छ। ठाउँ ठाउँमा चाहिँ हिउँहरू पनि परिरहेको छ कि साथीहरू। अनि हाम्रोतिर चाहिँ यति धेरै चिसो हुन्छ नि, पानी पनि झन् पुरै त्यो मूलको भए चाहिँ बरु अलिक तातो आउँथ्यो होला, सिधै खोलाबाटै आउने भएको भएर होला सायद पानी पनि छुन नसक्ने छ है। अनि मेरो अचार चाहिँ यतिको भएको छ। अनि म अब फेरि यस अचारमा चाहिँ एड गर्नेछु, मैले बनाइराखेको नुन खुर्सानी एड गर्छु। अनि झनै यम्मी हुन्छ कि साथीहरू, होइन? अनि म चाहिँ आज चाहिँ किनभने अचारसँग खाना खान मन लाग्यो, त्यही भएर मलाई चाहिँ अब त्यो भोजहरूमा खानेकुरा खान त खान्छु, तर खाए पनि त्यहाँ खाएको चाहिँ मलाई चाहिँ खाएको जस्तै हुन्न कि। अनि मलाई चाहिँ भोजहरूमा चाहिँ कस्तो हुन्छ भने, भोज चाहिँ खाइराखेको जस्तो चाहिँ लाग्छ, तर पेट भने चाहिँ भरेकै हुन्न कि साथीहरू, बुझ्नु भएन? अनि त्यही भएर म चाहिँ बरु आफ्नो घरमै बनाएर खाने बानी गर्छु। मलाई यो चराले यहाँ चामल राखेको थियो, चराले यति धेरै पिट्छ नि साथीहरू। ल हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ वडा कार्यालयको काम स्टार्ट भइरहेको छ यहाँ चाहिँ। साथीहरू ल हेर्नुहोस् है, यस्तो हुस्सु लगाइरहेको छ कि त्यही भएर यति धेरै चिसो भइरहेको छ नि, कुरै नगरौँ कि साथीहरू। अनि ऊ यहाँतिर परेवा हिँडिरहेको छ, यहाँतिर मान्छेहरू, समितिको काम गर्ने मान्छेहरू यहाँ छ।
अनि यता चाहिँ म छु साथीहरू। ल है त साथीहरू, मेरो अचार चाहिँ अहिले फेरि डट्ने अवस्थामा पुग्छ। फेरि पानी उक्काउने चिज चाहिँ कहाँ र? ए, पानी त यता छ त। अलिकति पानी हाल्छु है त साथीहरू। खासमा त अचारमा त पानी त हाल्नु नहुने हो है, तर डट्न लाग्यो जस्तो फिल भयो कि, त्यही भएर मैले चाहिँ पानी हालेँ। ल है त साथीहरू। अनि साथीहरू, मैले एड गरिसकेको छु यहाँ धनियाँ। धनियाँ एड गरिसकेको छु। अहिले त कस्तो राम्रो कलर आएको छ, यस्तो भएको छ है। अब खासै कुकम्यान त होइन म पनि, आफूलाई खान मन लाग्ने कुरा चाहिँ आफ्नो स्वाद अनुसारको चाहिँ बनाउन चाहिँ सक्छु है साथीहरू म नि। अब होटेल, मलाई फेरि खासै यो होटेलको खानेकुरा बनाउने, होटेलको त्यो ठुलो ठुलो कुकहरूले बनाउने खानाहरू मलाई खासै मिठो लाग्दैन नि साथीहरू, किनभने म चाहिँ अलि नुन टक्क, अलि खुर्सानी टक्क लाग्ने गरी खानुपर्ने बानीको मान्छे। अब होटेल भोजहरूमा गएपछि चाहिँ मलाई कस्तो हुन्छ भने केही पनि लागेको हुँदैन कि, सबै गुलियो गुलियोपन मात्रै हुन्छ कि साथीहरू। त्यही भएर मलाई चाहिँ त्यस्तो चिजहरू चाहिँ खासै पच्दैन है। अनि त्यही भएर म चाहिँ आफ्नै भान्सामा जे छ जस्तो छ त्यही बनाएर खान्छु कि साथीहरू म चाहिँ। अनि कहिलेकाहीँ अब खाए कहिलेकाहीँ मात्रै हो है। हेर्नुहोस् कस्तो काम गर्छ नि, गे टल्केर केही त देखिँदैन रहेछ। के हो यस्तो पारा भएन नि। यस्तै छ साथीहरू। ल, अब खाना पनि रेडी भयो है। अनि ल, तराङ एकदम धेरै तयार भइसकेको छ हाम्रो यता खाना चाहिँ। अनि मलाई चाहिँ यो फेरि चुलो फोहोर भयो भने दिमाग खराब भइहाल्छ कि साथीहरू। अब हुन त अहिले एकछिनमा पुस्ने हो भए पनि। अनि ल हेर्नुहोस्, हाम्रो काम सुरु हुँदैछ यतातिर। ल हेर्नु, यहाँ चराले मलाई दिमाग खराब बनाउँछ, जहिले मेरो झ्यालमा आउने हाँक्ने। यसको त म के गरौँ र खै, धोका दिनेलाई के भनौँ खोइ। ल साथीहरू, यस्तै हो। अब चाहिँ म खाना खानुपर्ने हुन्छ साथीहरू, किनभने आज आइतबार हो नि त, आइतबार त वडा कार्यालय खुल्छ। अनि आज फेरि अलिक चाँडै खाना खाएन भने अहिले खाना खानै पाउँदैन के। अनि त्यही भएर म चाहिँ खाना चाहिँ अलिक छिटै खानुपर्ने हुन्छ। यो चाहिँ मेरो बाबुको लागि हो है। हजुरहरू को को हुनुहुन्छ, खाना खानुभन्दा अगाडि पहिला सुरुमै यसरी यसरी उहाँहरूले चढाउने चाहिँ कसको बानी छ? मेरो चाहिँ मेरो बाबा बित्नु भएदेखि चाहिँ मेरो बानी बसेको हो है। अरू बेलामा त हुँदैन थियो, चढाउन त चढाउँथेँ। मेरो चाहिँ खानामा पनि अलि पानी धेरै भयो, खाना चाहिँ अलि झ्याप्पै खानुपर्ने हुन्छ है साथीहरू। अब हजुरहरूले कतिको खानुहुन्छ है। खाना चाहिँ खालि म चाहिँ सुक्खा मात्रै खान मन लाग्छ कि, अलि दाल यताउति हालेर चाहिँ खानै मन लाग्दैन। के भयो होला, दाल झन् खास गरी त खानै मन लाग्दैन साथीहरू, किन होला? अब साग, मलाई चाहिँ साग चाहिँ अब आलुहरूमा मिसाउनु भन्दा चाहिँ यसरी साग मात्रै पकाएको चाहिँ एकदम धेरै मिठो लाग्छ क्या साथीहरू। अनि त्यही भएर म चाहिँ साग चाहिँ यसरी यत्तिकै साग मात्रै बनाउँछु। यम्मी छ है। साग पनि फेरि मेरो आफ्नै बारीमा चाहिँ छैन कि, एउटा दुइटा थियो, त्यो खाइहाल्यो कि त्यो उसले, चराचुरुङ्गी प्लस त्यो पल्लो घरको कुखुराहरू आउँदो रहेछ, त्यसले खाँदो रहेछ कि। अनि यो चाहिँ मलाई मुलाको अचार मेरो भाउजूले पठाइदिनु भएको। यति भइसक्यो खाँदा खाँदा। ल, अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। ल, कस्तो झर्दै नझरे, के हो यस्तो? अब सम्पूर्ण थोक हाल्दा हाल्दै यति धेरै हुन्छ खानेकुरा, के गर्नु? ल भयो, अब म चाहिँ खाना खानुपर्ने हुन्छ है साथीहरू। ल हेर्नुहोस् त, मिठो छैन त खाना? खाना खाएँ ल साथीहरू, मैले चाहिँ सुरु गरेँ है। आउनुहोस् है, खाना खाउँ, म चाहिँ सुरु गर्छु, हजुरहरू पनि खानालाई आउनुहोस्। खाना एकदम धेरै तातो तातै खानुपर्छ कि यसो जाडोमा चाहिँ, त्यही भएर हो। ल, सुरु गरेँ है त साथीहरू मैले।